नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि हामीले सपनामा धन सम्पत्ति कमाएको देख्यौँ अथवा पैसा सुनचाँदी लगायतका धन सम्पत्ति कमाएको देख्यौँ भने त्यसको अर्थ के हो त? निद्रामा देखेका हरेक सपनाको कुनै विशेष अर्थ हुन्छन्। बिहान सबेरै देखिने सपनाले भावी जीवनमा ठुलो प्रभाव पार्ने गर्दछन्। यी सपनाहरूले निकट भविष्यमा तपाईको साथमा राम्रो वा नराम्रो घटना घट्दैछ भनी बताउँदछन्। सपना विज्ञानमा कतिपय सपनालाई धेरै शुभ मानिन्छ, जसको आगमनले व्यक्तिलाई धेरै फाइदा पुर्याउँछ। हरेक मानिस आफ्नो जीवनमा धनी बन्न चाहन्छ। धेरै पटक उसले सपनामा आफूलाई धनी भएको पनि देख्छ। सपनामा धनी भएको देख्नु, पैसा वा नोट देख्नु कस्तो हुन्छ भनेर यस भिडियोमा आज हामी चर्चा गर्दैछौँ। पैसासँग सम्बन्धित केही शुभ सपनाहरू। आजको सपनामा नोट देख्नु। सपनामा नोट देख्नु धेरै शुभ मानिन्छ अथवा पैसा देख्नु धेरै शुभ मानिन्छ। यस्तो सपना देख्ने व्यक्तिलाई निकट भविष्यमा ठुलो आर्थिक लाभ हुन्छ। उसले छिटो समयमा धेरै पैसा कमाउन सक्छ। उसको सबै आर्थिक समस्याहरू समाधान हुन सक्छन्। सपनामा सिक्का अथवा सिक्का पैसा देख्नु। सपनामा सिक्का टल्किँदै गरेको अथवा सिक्का को आवाज सुन्नुभयो भने यो पनि आर्थिक लाभको सङ्केत हो। यस्तो सपनाले तपाईँको आम्दानीमा चाँडै वृद्धि हुने सङ्केत गर्दछ। सपनामा पैसाको थुप्रो देख्नु अथवा एक ठाउँमा धेरै पैसाहरू देख्नु। सपनामा पैसाको थुप्रो देख्नुभयो भने यो सपनाले तपाईलाई बाँकी रहेको धन प्राप्त हुने सङ्केत गर्छ। यसको मतलब यो छ कि उधारो वा रोकिएको पैसा तपाईलाई चाँडै फिर्ता हुनेछ र तपाईको आर्थिक स्थितिमा पनि सुधार आउनेछ। सपनामा धनको खेती भएको, जस्तै कि तपाईले धेरै एक ठाउँमा धेरै धनहरू अथवा रुखमा पैसा फलेको जस्तो देख्नुभयो भने, अड्किएको देख्नु, यो सपनाले माता लक्ष्मीको आशीर्वाद तपाईमाथि रहिरहनेछ। माता लक्ष्मी तपाईमाथि दयालु हुनुहुन्छ र तपाई जुन बाटोमा हिँडिरहनु भएको छ तपाईको त्यो बाटो निकै सुन्दर छ। तपाई त्यो बाटोमा अवश्य नै सफलता प्राप्त गर्नुहुनेछ। बस तपाईले आफूमाथि विश्वास राख्नुहोला। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।